धन्न भुटानलाई चाहिँ जित्यो है साथीहरू नेपालले। साफ अन्डर 19 वुमन्स च्याम्पियनसिपको दोस्रो खेलमा नेपालले भुटान विरुद्ध सङ्घर्षपूर्ण जित निकालेको छ। पोखरा रङ्गशालामा सोमबार दिनको दोस्रो खेलमा नेपालले भुटानलाई 2-1ले पराजित गरेको छ। खेलको पहिलो गोल 35औं मिनेटमा सृजना बडुवालले गरेकी हुन्। गेम कन्ट्रोलमै राख्दा पनि नेपालले भुटानलाई जित्न एकदम नै मेहनत गर्नु पर्यो। खेलको दोस्रो गोल भने 69औं मिनेटमा प्रजिता राईले गरेकी हुन्। 2-0ले पछि परेको अवस्थामा भुटानले एउटा सान्त्वना गोल फर्कायो। 90 मिनेट सकिन 3 मिनेट बाँकी हुँदा नेपालकी गोलकिपर झरना डुम्राकोटी र डिफेन्डर मिनमाया श्रेष्ठ बीच मिसअन्डरस्ट्यान्डिङ भएको फाइदा उठाउँदै सोनाम छोदेनले एक गोल गरेकी हुन्। नेपालले लिगको आफ्नो अन्तिम खेल बुधबार साबिक विजेता बङ्गलादेशसँग खेल्नेछ। बङ्गलादेशको दुई खेलमा 6 अङ्क रहेको छ भने नेपालको दुई खेलमा 3 अङ्क मात्रै छ। बङ्गलादेशले दिनको पहिलो खेलमा भारतलाई 2-0ले हरायो। बुधबार भारत र भुटान पनि पहिलो खेलमा भिड्नेछन्। भुटान भने यस प्रतियोगिताबाट बाहिरिसकेको छ, तर नेपाललाई भने अझै पनि फाइनलमा पुग्ने केही चान्सेसहरू छ।